इजरायल र इरान अहिले घमासान युद्धमा छन्। युद्धरत देशहरूमा चाहिँ कसैले समाचार प्रकाशन गर्ने हो भने अथवा चाहिँ भिडियो बनाएर सामाजिक सञ्जालमा हाल्ने हो भने, जुन चाहिँ बमहरू झर्दैछ, यो एरियामा यसरी झर्दैछ भनेर त्यो भिजुअलहरू खिचेर हाल्नु छ भने चाहिँ पहिले सेन्सर पास गराएर मात्रै हाल्नुपर्छ, नभएदेखि चाहिँ यो देशको नियम उल्लङ्घन गरेको हुन्छ र कारबाहीको भागीदारी हुनुहुन्छ भनेर चाहिँ यसरी एउटा नोटिस निकालेको छ। यो चाहिँ मेरो लागि एउटा नयाँ एकदमै नौलो पनि भयो, जुन हामी युद्धरत देशमा छौँ, हामीले चाहिँ यस्तो कुराहरूमा ध्यान दिनुपर्दो रहेछ। जबकि यदि कुनै पनि मिसाइलहरू आउँदैछ भने त्यसलाई चाहिँ खिचेर हालियो भने तपाईँ हामी जो कोही पनि कारबाहीको भागीदारी होइन रहेछ भनेर चाहिँ यो नोटिसले जनाउँछ र सबैजना सजग हुनुहोला जो जो इजरायलमा हुनुहुन्छ। यसरी चाहिँ नजिकै कतिजनाले चाहिँ बम आइराखेको, माथि आकाशमा चाहिँ ब्लास्ट गराइराखेको त्यस्तो उस्तोहरू पनि भिडियो बनाएर हालिराखेको हुनुहुन्थ्यो। यदि तपाईँ हामी जो कोहीले पनि त्यो बमहरू झर्दै गरेको अथवा चाहिँ मिसाइलहरू यतातिर झर्दैछ भनेर त्यो लोकेसनसहित हामीले भिडियो बनाएर हाल्यौँ भने त्यसले चाहिँ सुरक्षा संयन्त्रमा प्रभाव पार्दो रहेछ र यदि त्यस्तो गरियो भने चाहिँ यो देशको नियम उल्लङ्घन गरेको भनेर कारबाहीको भागीदारी हुने रहेछ। त्यही भएर यदि तपाईँ इजरायलमा हुनुहुन्छ भने चाहिँ यस्तो कुरामा सचेत रहनुहोला। यो कुरा चाहिँ मलाई एकदमै नौलो पनि लाग्यो, किनभने अब यस्तो अवस्था कहिले पनि भोगिएको थिएन। फिल्महरूको चाहिँ सेन्सर गराउनुपर्छ, पहिले सेन्सर पास गराएर मात्रै अनि फिल्म चलाउनुपर्छ भन्ने सुनेको थियो। तर मिडियामा पनि युद्धरत देशहरूमा चाहिँ त्यस्तो हुँदो रहेछ, सेन्सर पास गराएर मात्रै मिडिया अथवा चाहिँ एउटा भिडियो सामग्री पनि बनाउँदैछ जुन चाहिँ त्यो मिसाइलहरू आइरहेको छ, बमहरू झरिरहेको छ भने त्यस्तोको चाहिँ सेन्सर पास गराएर मात्रै अनि त्यो सामग्री सामाजिक सञ्जालमा पोस्ट गर्न पाइँदो रहेछ, नभए कारबाहीको भागीदार हुइने रहेछ। यो कुरा चाहिँ सबैजनाले इजरायलमा हुनेहरूले चाहिँ यो मनन गर्नुपर्ने कुरा रहेछ है। यो चाहिँ मेरो आजको अनुभव। यस्तो कुरा हाम्रा लागि चाहिँ एकदमै नौलो कुरा हो, तर यस्तो पनि हुँदो रहेछ है।